उद्घोषकज्यूलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनु हुने आदरणीय कला क्षेत्रका विशिष्ट व्यक्तित्व यहाँलाई म सम्झन चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा मेरा अत्यन्त निकटतम मित्र, घरभित्रकै मान्छे राधेश्याम लेकालीजी हुनुहुन्छ। उहाँले पनि भर्खर हिजो माघ 1 गते, पोहोर साल त म थिएँ, तर यसपटक चाहिँ म बाटोमा भएको हुनाले आउन सकिनँ। उहाँले एउटा ठुलो कार्यक्रम गर्नुभएको थियो इलामली समाजको तर्फबाट र आज यहाँ प्रमुख अतिथिको रूपमा पाउँदा खुसी लाग्यो। त्यसै गरी यो मञ्चमा आसन ग्रहण गरिरहनु हुने विभिन्न विधाका, विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वज्यूहरू र अग्रस्थानमा रहेर यसतर्फ फर्किएर हामीलाई सुनिरहनुभएका तमाम विभिन्न विधाका आदरणीय साहित्यकारज्यूहरू, साहित्य प्रेमी महानुभावज्यूहरूमा हार्दिक धन्यवाद र हार्दिक नमन टक्राउन चाहन्छु। आजको कार्यक्रम अरू दिनको कार्यक्रमभन्दा अलिकति भिन्न भइराखेको छ। अरू दिन रचना वाचनबाट यो कार्यक्रम सुरु हुन्थ्यो, आज सम्मानबाट सुरु भएको छ, लोकार्पणबाट मध्य भएको छ र रचना वाचनबाट अन्त्य हुनेछ। र अहिले राजन सरले भनिसक्नु भएको छ, यो नोबेल साकोसको शाखा विराटनगरमा पनि रहेको छ र मैले जुन दिन यो नोबेल साकोसमा म पहिलोपटक प्रमुख अतिथिको रूपमा उपस्थित भएको थिएँ, त्यो दिन राजन सरलाई मैले भनेको थिएँ कि तपाईँको यो काठमाडौँको नोबेल साकोसको कार्यक्रमभन्दा अब्बल किसिमको कार्यक्रम गरेर हामी यो विराटनगरमा देखाउने छौँ भनेर मैले च्यालेन्ज दिएको थिएँ। अहिले त्यो हामी दुईजनाको बिचमा टक्कर चलिरहेको छ, भित्रभित्र टक्कर छ, कसको कार्यक्रम चाहिँ राम्रो हुने र ठुलो हुने भनेर टक्कर छ, एकदम टक्करको साथ गइरहेको छ।
त्यो दुश्मनी हामीलाई स्वीकार छ।
हजुर, त्यसपछि अब धेरैजसो मान्छेहरूलाई के लाग्छ भने यो काठमाडौँमा बसेकाहरूले काठमाडौँको पनि पुरस्कार लिन्छन् अनि काठमाडौँ बाहिर पनि गएर चाहिँ निकै ठुलो व्यक्तिको रूपमा, साहित्यकारको रूपमा प्रस्तुत भएर सम्मान र पुरस्कार लिन्छन् भन्ने लाग्थ्यो। त्यसलाई हामी जस्ट उल्टाउनको लागि हामीले मोफसलबाट काठमाडौँको नोबेल साकोसमा चारु साहित्य प्रतिष्ठानले एउटा सानो कोष राखेको छ र त्यो कोषबाट काठमाडौँ, भक्तपुर र ललितपुरभित्र रहेर चारु साहित्यको विकास सृजनामा लाग्नुहुनेलाई हामीले प्रत्येक वर्ष दुईजनालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यो कार्यक्रम आज पहिलो पटक भएको छ र यसमा सुरेश चन्द्र घिमिरेज्यू र सुनिता बरालज्यू दुवैको नाम यसबाटै आएको संयोग परेको छ। ग्रह यो वर्ष यसबाट सुरु हुनेको चाहिँ निकै राम्रो देखिन्छ है, अब्बल किसिमको देखिन्छ। र उहाँ दुवैजनालाई म बधाई दिन चाहन्छु र उहाँ सँगसँगै अरू विभिन्न क्षेत्रबाट विशेष क्षेत्रमा विशेष योगदान पुर्याएर केही दिन अघि हुनुपर्ने आज, आज हुनुपर्ने आजै सम्मानित हुनुहुने सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। यो चारुको कार्यक्रम पनि एक महिना अघि हुने थियो तर यो सामग्रीहरू बन्न समय लाग्यो अथवा भ्याइएन र म पनि अघिल्लो कार्यक्रममा भएको म अनुपस्थित हुन्थेँ, मलाई पनि यहाँ उपस्थित हुन लेखेको रहेछ।
हो,
मलाई वास्तवमा राजनजीले आजको कार्यक्रममा बोलाउनु भएको थिएन, उहाँले खालि मबाट सूचना मात्रै लिनुभएको थियो, म आफै आएको, वास्तवमा म बोलाएर आएको होइन। बरु मलाई गीता बहिनीले निम्तो गर्नुभयो र निम्तो गरिसकेपछि मैले त्यहाँ म्यासेन्जरमा लेख्दै थिएँ म आउँछु भनेर, उहाँले पनि लेख्दै हुनुहुँदो रहेछ, अवश्य आउनु होला है दाजु भनेर लेख्दै हुनुहुँदो रहेछ।
मैले च्यालेन्ज गरेको नि त, च्यालेन्ज गरेको नि दादा।
यसरी चाहिँ बरु गीता बहिनीको म निम्तो पाएर आएको, राजन सरको निम्तो पाएर आएको होइन। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। कायम यो सबै दुश्मनी कायम रहोस्। र आज विमोचन भएको जुन पुस्तक छ यसबारेमा विद्वान मित्रहरूले टिका टिप्पणी गरेर गइसक्नु भएको छ। एकजना मित्रले लेख्दै जानुपर्छ र लेख्दै गएका मध्येबाट जुन लाइन हरफ राम्रो हुन्छ त्यही कविता हो भनेर भन्नुभएको छ। त्यो पनि एक प्रकारको लेखनको शैली हो। र यो भित्रका कविता पढ्दा मलाई कस्तो लाग्यो भने मैले पो लेखेको कि जस्तो लाग्यो आज, किनभने यसमा विद्रोह छ। म अलिकति विद्रोही स्वभावको पनि छु र उहाँ पनि म जस्तै विद्रोही हुनुहुँदो रहेछ। र सबै कविताहरू वास्तवमा मैले लेखेको हो जस्तो लाग्यो, नाम पो गीता अर्याल रह्यो, लेखक त वास्तवमा देवीपन्थीको जस्तो लाग्यो। यहाँ पनि हाम्रो टक्कर लाग्ने भयो अब है। यस प्रकारले आजको यो कवितामा वास्तवमै यो समय बोलेको छ। अहिलेको समय के छ भने अलिकति सङ्कीर्ण छ।
हाम्रो नेपाली समाज अहिले आएर सङ्कीर्ण भएको छ, झन् सङ्कीर्ण भएको छ भन्नुपर्छ। किनभने हामीलाई राजनीतिक दलहरूले साहित्यकारहरूलाई पनि त्यो रङमा मुछिदिएको कारणले हामी भित्रभित्र विभाजित छौँ। यही मञ्चभित्र हामी साहित्यकार भएर आएका छौँ, तर कोही कङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही त घन्टी पनि भएर आएका होला है। हाम्रो दिमागमा त्यो जबसम्म हामी बोकेर आउँछौँ तबसम्म यो विवाद कायम रहन्छ। यो टेन्टभित्र पसिसकेपछि त्यो कुरालाई हामी छोड्न सक्छौँ कि सक्दैनौँ? जुन दिन छोड्छौँ, टेन्ट बाहिर गएपछि गर्न पाइयो। नेपालको संविधान 2072को धारा 18ले यो सुविधा दिएको छ कि जुन कुनै विचार राख्न पाइन्छ, तर 18लाई मात्रै जहाँ पनि लागू गर्ने त होइन नि। यो कुरालाई पनि ध्यान दिनुपर्छ र पुरस्कार वितरण गर्दा, सम्मान गर्दा पनि यो कुरा लागू गर्नु हुँदैन, धारा 18लाई लागू गर्नु हुँदैन। त्यो चाहिँ निष्पक्ष हुनुपर्ने हुन्छ। र हामी सर्जकहरू वास्तवमा जहाँ बसेर जे विषयमा लेखिरहेका छौँ हामी सबै एक हौँ। हाम्रो बिचमा अन्तर्द्वन्द्व र कुनै प्रकारको मनमुटाव हुनु वास्तवमा त्यो व्यक्ति साहित्यकार होइन। त्यो व्यक्ति साहित्यकार होइन जसको मन कोमल छैन, जसमा निष्पक्षता छैन, जसले छल कपट मात्र जानेको हुन्छ, एकअर्काका खुट्टा तान्ने गर्दछ, एकअर्कालाई लडाउनमा लाग्दछ, मेसेन्जरमा एकको चुग्ली अर्कोलाई लगाएर त्यो त्यस्तो र यो यस्तो भनेर दोहोरो भूमिका खेल्छ, त्यस्तो चाहिँ साहित्यकार हुनै सक्दैन। त्यसकारणले विशुद्ध साहित्यकार हुनुपर्दछ भन्ने यहाँहरूलाई म अनुरोध गर्दै आजको यस नोबेल साकोस कार्यक्रममा विमोचन भएको पुस्तकबाट म पनि एउटा दुई लाइन चाहिँ भन्न चाहन्छु। धेरै म भन्न चाहदिनँ किनभने मलाई पनि गफ पर्यो।